स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ, जुन हाम्रो स्वास्थ्यमा खानपान र आहारको भूमिका, यो पोषण भन्ने चिज चाहिँ के हो त? हामी धेरै मान्छेहरूले जानेको कुरा, तर कहिलेकाहीँ त्यही पोषण खान नजान्दा शरीरमा चाहिँ विभिन्न किसिमका रोगहरू चाहिँ आइलाग्ने, यस्तो विषयको बारेमा आज हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जुन केन्द्रीय प्राविधिक क्याम्पस धरानमा आफ्नो अध्ययनलाई सकाएर अहिले सिटी अस्पताल भैरवामा सेवारत डाइटिसियन बबिता घिमिरेलाई आज हामी यो पोषणको बारेमा, डाइटिसियन भन्ने के हो, आहार चाहिँ कस्तो खानुपर्छ र हाम्रो स्वास्थ्यमा खानपान र आहारको अन्तर सम्बन्ध के छ भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि तपाईहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। सर्वप्रथम त आजको अतिथि डाइटिसियन बबिता घिमिरेलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर, आराम हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ आफ्नो अध्ययनलाई सकाएर केन्द्रीय प्राविधिक क्याम्पस धरानबाट अध्ययनलाई सकाएर अब यो जनताको सेवा गर्नलाई भैरवा स्थित सिटी अस्पतालमा चाहिँ सेवारत हुनुहुन्छ।
हजुर हजुर
तपाईँको सब्जेक्ट अलिकति नयाँ सब्जेक्ट जस्तो पनि लाग्छ मलाई, होइन?
हजुर।
धेरै मान्छेले बुझेर नबुझेर डाइटिसियन गर्ने, शरीर सिल्की बनाउने, म त डाइटिङ बसिया छु भन्ने गरेको सुन्ने, तर वास्तवमा डाइटिङ के हो त भन्ने कुरा चाहिँ ज्ञान नभएको पनि भएको हुनाले आज हामी यो विषयलाई चर्चा गरौँ भनेर उपस्थित भएका छौँ।
हजुर,
अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ है।
हुन्छ।
यो सामान्य भाषामा यो डाइटिङ अथवा यो पोषणलाई कसरी बुझ्न सकिन्छ, के हो त खास यो डाइटिङ भनेको, यहाँबाट सुरु गरौँ न त।
पोषण, हामीले सुरुमा डाइटिङ भन्दाखेरि पनि सुरुमा पोषण भनेको के हो त जान्न जरुरी छ।
हजुर,
पोषण भनेको पोषक तत्त्वको हाम्रो शरीरलाई चाहिने आवश्यकता, खानपिन र शारीरिक स्वास्थ्यको सन्तुलित हो, यसलाई भनिन्छ पोषण।
हो, हजुर हजुर, हो
र यदि हाम्रो पोषण अब हाम्रो चाहिने पोषक तत्त्वहरू चाहिँ हाम्रो उमेर समूह, लिङ्ग, रोग र हाम्रो अब कस्तो छ अवस्था, अब गर्भवती छौँ छैनौँ, वृद्ध छौँ, हो यो अनुसारले हाम्रो फरक पर्न जाँदछ।
हो, गुड।
त्यसले गर्दाखेरि अब हामीले अब हाम्रो चाहिने भन्दा पनि ज्यादा या कम खायौँ भने त्यसलाई कुपोषण भनिन्छ। अब कुपोषण हुँदाखेरि हामी मोटोपना, उचाइ अनुसारको वजन नहुनु, उमेर अनुसारको वजन नहुनु, उमेर अनुसारको तौल उचाइ नहुनु, यस्तो समस्या देखा पर्छ। यसले गर्दाखेरि चाहिँ मानसिकदेखि लिएर स्वास्थ्य सबै थोक वृद्धिमा हामीलाई हिन्डर गरेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै कुराहरू मिलाएर खानुपर्दछ।
ए भनिसकेपछि त पोषण भनेको कहिलेकाहीँ शरीरलाई चाहिने भन्दा बढी पोषक तत्त्व भए पनि त्यो विकृति हुन सक्छ र चाहिने भन्दा कम भयो भने पनि त्यो विकृति हुन सक्छ।
हजुर हजुर, हुन सक्यो।
भनिसकेपछि शरीरको लागि आवश्यक पर्ने अत्यन्तै आवश्यक तत्त्व हो, तर मिलाएर खानु पर्यो।
मिलाएर खानु पर्यो, ब्यालेन्स गर्नु पर्यो।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब यो पछिल्लो समयमा धेरै मानिसको मुखबाट सुन्ने गरेको शब्द हो कि यो डाइटिङ भन्ने, होइन?
हजुर।
यसको स्वास्थ्यसँग अन्तर सम्बन्ध चाहिँ के रहेको छ? यो ठ्याक्कै साधारण मान्छेले पनि बुझ्ने भाषामा डाइटिङको अर्थ चाहिँ के हो, अलिकति यसबारेमा जानौँ न।
अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो मुख्य खाद्य समूह भनेको चारवटा छन्।
हजुर।
तीमा पर्छन् अन्न तथा कन्दमूल, जसमा भनेको चामल, गहुँ, कोदो, फापरहरू पर्यो, अनि आलु, पिँडालु, तरुलहरू पर्यो। अर्को दोस्रो भनेको दाल तथा गेडागुडी, अनि तेस्रो भनेको पशुपन्छीजन्य खानेकुरा भयो, जसमा भयो जसमा भनेको मासु, पशुपन्छी, अन्डा, दुध, दही, मही पर्छ। र अन्तिममा पर्यो हाम्रो हरियो सागपात, तरकारी र फलफुलहरू। यो सबै कुराको सन्तुलन मिलाएर खानुलाई हामी सन्तुलित भोजन भनेर भन्छौँ।
हजुर, हो हो।
तर अहिले समाजमा विकृति के छ भन्दाखेरि डाइटिङ गर्ने, हामी केही खानेकुरा नखाने, बरु भोकै बस्ने, एक्सर्साइज पनि नगर्ने जस्ता विकृतिहरू धेरै फैलिएका छन्। अझ केही पर्टिकुलरली कुनै कुनै डाइटहरू, स्पेसिफिक डाइटहरू फलो गरेर त्यसमा चाहिँ एउटा यी समूहमध्ये जुन हामी मिलाएर खानुपर्ने हुन्छ, यी समूहमध्ये कुनै एउटालाई चाहिँ पुरै नकारेर एउटादेखि दुईवटा समूह मात्र खाने चलन छ। यसले गर्दाखेरि चाहिँ हामीले पछि लङ टर्म त्यस्तो डाइट फलो गर्दाखेरि चाहिँ अब किडनीमा समस्या देखा पर्ने, मुटुमा समस्या देखा पर्ने समस्याहरू देखा पर्न जाँदछ पछि लङ टर्ममा। यसले गर्दाखेरि अब हामीले सुरुदेखि नै सन्तुलित आहार भोजन गर्नुपर्छ र हामी डाइटिङमा बस्दाखेरि, डाइटिङमा यानि कि क्यालोरी डेफिसिटमा बस्दाखेरि पनि सन्तुलित आहार नै खानुपर्छ। कुनै एउटा खानेकुराले चाहिँ चट्टै छोड्न चाहिँ हुँदैन।
ए भनिसकेपछि शरीरको लागि आवश्यक पर्ने चिजहरू भनेका के के हुन् भन्ने किसिमले जुन तपाईँले एउटा चार प्रकारका खानाका परिकारहरू बताउनु भयो है, त्यो चार प्रकारका खानाका परिकारहरू केही अत्यन्तै बढी खाने, केही चाहिँ खानामा छुँदै नछुने, गर्नु चाहिँ भएन।
हजुर हजुर हजुर, भएन भएन, त्यसले गर्दाखेरि नकारात्मक असर देखिन्छ।
हे भनिसकेपछि स्वास्थ्यका अन्यत्र प्रोग्रामहरूमा अथवा धेरै धेरै स्वास्थ्यकर्मीहरू, धेरै डाक्टर साहबहरू, धेरै नर्सिङहरूले भनेको सुनिन्छ, हरेक बार खाना चार भन्ने अभियान चलाएर आउनुहुन्छ होइन, त्यस्ता प्रोग्रामहरू लिएर आउनुहुन्छ, विभिन्न प्रोजेक्टहरू आउनुहुन्छ।
हजुर हजुर
भनिसके त्यो हरेक बार खाना चार भन्ने कुरा पनि त्यही तपाईँले भनेका चार किसिमका खानासित मिल्दो कुरा हो त?
हजुर, त्यही नै कुरा हो। हरेक बार खाना चार भनेको हाम्रो एउटा थालीमा सबै कुरा मिलाएर चारवटा सबै कुरा चारवटा कुराको सम्मिश्रण मिलाएर खानुलाई खानु।
हजुर हजुर। भनेपछि त्यो चारवटा तत्त्वहरूको सम्मिश्रण भएको त्यो चाहिँ हरेक बार हुनु पर्यो, प्रत्येक खानामा हुनु पर्यो,
हरेक बार प्रत्येक खानामा हामी दिनमा चारपटक खान्छौँ भने चारैपटक खानामा हुन पर्यो, हुन पर्यो।
त्यो त चाहिँ परिकारहरू हुनु पर्यो। धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यो स्वस्थ जीवनशैली अपनाउने तरिकाहरूमा खानपान र मा चाहिँ सजगता बारेमा स्वस्थ जीवनशैली कसरी बनाउने, यसमा खानपान र आफ्नो जुन दैनिक भोजन हो त्यसमा के के कुरामा सजगता अपनाउनुपर्छ, यसबारेमा पनि अलिकति हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् न।
अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि स्वस्थ जीवनशैली भन्ने बित्तिकै आहार, खानेकुरा कसरी खाइन्छ, कसरी बनाइन्छदेखि लिएर हामीले त्यो खाए पछाडि के गर्छौँ, फिजिकली एक्टिभ कति हुन्छौँ, यानि कि शारीरिक व्यायाम हामी कतिको गर्छौँ।
अहो।
WHOले भनेअनुसार हामीले हप्तामा 150 मिनट जति कम्तीमा पनि पसिना निकाल्ने खालको एक्सर्साइज गर्नुपर्छ। अघि जुन मैले सन्तुलित आहार भनेर भने हो, त्यो सन्तुलित भोजन बनाएर 150 मिनट हामीले पसिना निकाल्ने एक्सर्साइज गरे पछाडि हाम्रो जीवनशैली स्वस्थ हुन जान्छ। यसो गर्दाखेरि चाहिँ हामीले धेरै रोग, दीर्घ रोग जस्तै डायबिटिजहरू भयो, उच्च रक्तचाप, मुटु रोग, यस्ता रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। र यो मात्र नभएर अहिले कति धेरै नै अब यङ हुनको लागि हामी खोजिरहेका हुन्छौँ। यङ हुनलाई लागि विभिन्न अन्य क्रिमहरू लगाइन्छ। त्यसो गर्नुभन्दा नि हामीले नेचुरली हुने खानेकुराहरू खाएर एक्सर्साइज गरेर त्यसलाई ब्यालेन्स गरेर लाँदाखेरि चाहिँ हामी यङ पनि देखिन जाँदछौँ।
ए भनिसकेपछि अब हाम्रो शरीरलाई बुढ्यौलीपन घटाउने कुराहरू होइन, यङ हुन देखाइनु भन्ने कुरा त बुढ्यौलीपन घटाउने कुरा हो होइन।
हजुर हजुर
उमेरले बुढ्यौलीपन हुँदै गर्दा पनि त्यो एउटा प्रकृतिको नियम भयो, तर खानपानमा चाहिँ ब्यालेन्स डाइटहरू खान सकियो।
हजुर
तपाईँले भने जस्तै एक हप्तामा कति भन्नुभयो, 150 मिनट शरीरबाट पसिना आउन्जेली हामीहरू कसरत गर्नु पर्यो।
हजुर कसरत गर्नु पर्यो। हजुर
कमसेकम एक हप्तामा 150 मिनट पसिना बगन्जेली कसरत गरियो भने विभिन्न किसिमका दीर्घ रोगहरूबाट बच्न सकियो,
हजुर हजुर, लाग्ने सम्भावना कम हुँदै जान्छ।
कम हुने भयो। धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब हामी सिलसिलेवार तरिकामा छौँ, हाम्रा दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। हामी अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा र दैनिक हाम्रो जीवनमा आइपर्ने र हामी आफैले गर्नुपर्ने कुराको बारेमा छलफल गरेका छौँ। अब यो स्वस्थ शरीरका विभिन्न सूत्रहरू जस्तै सन्तुलित भोजन है, तनावमुक्त जीवन र आराम तथा व्यायाम भन्ने सुनिन्छ, त्यो विभिन्न सूत्रहरू है।
हजुर हजुर
अनि यसको बारेमा चाहिँ यी अहिले मैले भनेका चारवटा कुराहरूलाई हाम्रा दर्शकलाई कसरी बुझाइदिनुहुन्छ?
हजुर। कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ अब हामी केटाकेटी देखेर बुढो मान्छेसम्म सबैजनाले फोन हेर्दै टिभी हेर्दै खाना खाइन्छ। यदि हाम्रो आहार, हाम्रो भोजन सन्तुलितै भए पनि त्यो हामीले खाइरहेको खाना हामीले हाम्रो दिमागले लिइरहेको छैन, हाम्रो दिमाग चाहिँ अन्त कतै इङ्गेज छ भने त्यो भोजन खाए पनि त्यस्तो धेरै इफेक्टिभ हुँदैन। त्यसले गर्दाखेरि आफू के खाँदैछौ, कस्तो खाँदैछौ भनेर विचार गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो शरीरले त्यो उसको सदुपयोग, हामीले खाएको खानेकुराको सदुपयोग कसरी गर्ने त, कता चाहिँ गर्ने भनेर पाउँछ। अनि अर्को भनेको तनाव, निन्द्रा। निन्द्रा हामीले सन्तुलित आहार सँगसँगै निन्द्रा पनि 8 घन्टाको राम्रो निन्द्रा पुर्याउनु पर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ हाम्रो शारीरिक स्वास्थ्य एकदमै राम्रो हुँदै जान्छ।
ए भनिसकेपछि यो खानेकुरा र खाना थालेका छौँ भने त्यही कुरामा ध्यान दिनु पर्यो होइन।
पनि हामीले तनाव, हजुर हजुर हजुर
अब यता चाहिँ मोबाइल हेर्ने अथवा यता टिभी हेर्ने, उता खाना खाइरहेको छ भने त्यसबाट पाउने तत्त्व कतै शरीरले लिन नपाउने हो कि भन्ने यस्ता कुरा गर्नुभएको।
हजुर हजुर, त्यस्तो हुन्छ।
ए अब त्यसो हो भने यो पोषण शरीरको लागि आवश्यक तत्त्व हो त भनियो है, यो सबैले भन्दै गरेको कुरा पनि हो।
हजुर
भन्दै गर्दा फेरि हामीले पछिल्लो समयमा जानेर अथवा नजानेर है पोषण खाना पर्छ भन्ने सुनियो, खाइयो। अब जानियो अथवा जानिएन, झन् त्यहाँ कहिलेकाहीँ समस्या कहाँनिर आएको छ भन्नुहुन्छ भने अधिक पोषणले पनि झन् समस्या निम्ताएको देखिन्छ है।
हजुर
अब यसबारे कस्तो कस्तो खाना कसरी खाने र कसरी खाँदाखेरि त्यो ब्यालेन्समा रहन्छ र के नजानेर खाँदा त्यो चाहिँ अधिक पोषण बन्न सक्छ, अलिकति यसबारेमा जानौँ न।
हाम्रो अहिले जीवनशैली कस्तो भइसकेको छ भन्दाखेरि हामीले अब एकदम व्यस्त जीवनशैली छ हाम्रो।
हजुर।
त्यस्तो हुँदाखेरि चाहिँ हामीले एकदमै छिटो पाक्ने खानेकुरा, जस्तै प्याकेटमा पाउने खानेकुराहरू ल्याउँछौँ अनि हो त्यो बनाउँछौँ अनि खाएर जान्छौँ अफिस जाँदाखेरि या काम जाँदाखेरि या स्कुल जाँदाखेरि। त्यसो गर्दाखेरि चाहिँ अब त्यो एकदमै धेरै प्रशोधित खानेकुराहरूमा चाहिँ पोषक तत्त्व चाहिँ कमी, तर अब क्यालोरीको मात्रा मात्रै चाहिँ बढी हुने गर्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले जति खाए पनि अरू चाहिने तत्त्वहरू चाहिँ कमी भएर क्यालोरी मात्रै धेरै भएर हामीमा मोटोपना देखिन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले अब घरमै बरु घरमा बारीमा फल, घरमा बारी छ भने आफूले सागसब्जी उब्जाउने या सागसब्जी बजारबाट किनेर ल्याउने, फलफुल मिलाउने, फलफुल दिउँसोको टाइममा खाने, यसरी ब्यालेन्स गरेर खान सकियो। हामीले त्यो जुन चार समूह भनिएको छ त्यो चार समूहमध्ये कुनै पनि स्किप गर्न भएन। अब खाँदाखेरि पनि अब तारेर गरेर भन्दाखेरि पनि सधैँभरि थोरै तेल राखेर पकाएर खान सकिन्छ। अब प्याकेटको खानेकुराहरू खाँदाखेरि भनेको मैदाको सेवन धेरै र नुनको र नराम्रो तेलको सेवन धेरै हुन्छ। किनभने अब त्यो त्यही बाहिर बनेको खानेकुरा जस्तै समोसा, पुरी, जेरीहरू खाँदाखेरि त अब हामीले त त्यही तेलमा कति धेरैचोटि तारिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो तेल ऱ्यान्सिड भएर त्यसले गर्दाखेरि हाम्रो शरीरमा नकारात्मक असर देखाउँछ।
हजुर।
त्यस्तै खानेकुराहरू धेरै धेरै सेवन, अब अत्यधिक सेवन गर्दै अब दिनहुँ कहिलेकाहीँ त ठिकै छ, तर दिनहुँ सेवन गरियो भने चाहिँ अब उसले हाम्रो स्वास्थ्यमा असर गर्न थाल्यो भनेर बुझ्दाखेरि भयो। अनि यसले गर्दाखेरि अहिलेसम्म त तत्कालै पनि असर नदेखाए पनि पछि बुढो हुँदै जाँदाखेरि हामी कमजोर हुँदै जान्छौँ, हाम्रो लिभरमा समस्या आउँदै गर्छ। त्यही भएर त्यस्तो गर्नको लागि हामी त्यस्तो बाहिरको खानेकुराहरूबाट अलिक बच्नुपर्छ, अलिक सोचेर मात्र खानुपर्छ, कति खानुपर्छ भनेर।
धन्यवाद धन्यवाद। अब अहिले पछिल्लो पिरियडमा धेरै युवा युवतीहरूले है शरीरलाई एकदम सिल्की बनाउने हो, म त डाइटिङ बस्छु, डाइटिङ बसेको छु है, डाइटिङ बसेकी छु भन्ने कुराहरू सुनिन्छ।
हजुर हजुर
खास यो डाइटिङ चाहिँ कति उमेर समूहकालाई बस्नै पर्ने हो है, कहिलेकाहीँ नबुझेर एउटा फेसनको रूपमा पनि आएको हुन्छ है।
हजुर
त्यही डाइटिङ बस्दाको कारणले अर्को समस्या थपेर ऊ बिरामी परेर हस्पिटल गएका समाचारहरू सुनिएको छ।
हजुर।
त्यस कारणले यो डाइटिङ बस्नेलाई खास चाहिँ आवश्यक चाहिँ कस्तो अवस्थामा डाइटिङ बस्नै पर्ने हो है, कति उमेर समूहपछि डाइटिङ बस्न पर्ने सम्भावना हुनसक्छ, यसको केही न केही त छ होला तपाईँको विषयमा। यसको बारेमा अलिकति हाम्रा आम चाहिँ युवा युवतीहरू बुझेर अथवा नबुझेर डाइटिङ बसेर झन शरीर बिगारेकाहरूलाई सचेतना हुने खालको अलिकति केही कुरा गरौँ न।
अब अहिले समाजमा कस्तो देखिरहेको छ भन्दाखेरि अब केटाकेटी सानादेखि जो अब हामी टिनेज हुन्छन् हो उनीहरूलाई पनि अब एकदम पातलो भए पनि आफू हेल्दी फिट भए पनि अब इमिटेट गरेर साथीहरूको कपी गरेर ओहो म त ऊभन्दा मोटो छु भन्ने जस्तो हुन्छ।
हजुर।
अनि त्यस्तो अवस्थाले गर्दाखेरि चाहिँ होइन म अब दुब्लाउँछु, म केही खाँदिनँ भन्ने जस्तो हुन्छ। अब किशोर किशोरी अवस्थामा त आइरनको मात्रामा पनि धेरै चाहिने हुन्छ। अनि तर उनीहरूले अब त्यस्तो केही खानेकुरा नखाएर यसो चटपटे सटपटे मात्र खाएर त भएन। अनि त्यस्तो अवस्थाको लागि चाहिँ डाइटिङ केही जरुरी छैन। राम्रो देखिन त आफूले एक्सर्साइज गरेर पनि राम्रो गर्न सकियो, अब आहार सन्तुलित गर्न सकियो, तर डाइटिङ गर्नै पर्ने। अब क्यालोरी डाइटिङ मतलब क्यालोरी डेफिसिट भनेर बुझ्नुपर्छ हामीले।
हजुर हजुर।
त्यो भनेको चाहिँ हाम्रो जति रिक्वायरमेन्ट हाम्रो जति शरीरको हुन्छ, जति खानेकुरा खानुपर्ने हुन्छ त्योभन्दा थोरै क्यालोरी कम गरिदिने। त्यो क्यालोरी कम गरेर अनि हामी आफ्नो वेट म्यानेज गर्नलाई चाहिँ हुन्छ। हो त्यस्तो वेट म्यानेज गर्नुपर्ने कुराहरू चाहिँ कसलाई कसलाई हुन्छ भन्दाखेरि रोग लागेका व्यक्तिहरूलाई हुन्छ। त्यो भनेको चाहिँ युरिक एसिड भएको, उच्च रक्तचाप भएको, पिसिओएस, पिसिओडी भएको यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो वेट म्यानेज गर्नको लागि क्यालोरी डेफिसिटमा बस्नुपर्ने हुन्छ। त्योदेखि अन्यहरूले चाहिँ क्यालोरी डेफिसिटमा बसेर आफू मोटो छैन भने, मोटो पनि आफूमा छैन भने बस्नु जरुरी छैन। आफ्नो आहार सन्तुलित गर्ने हो, त्यही अनुसारले नै खाने हो। अनि अर्को भनेको आफू वृद्ध हुँदै गर्दाखेरि 50-60 वर्षदेखि माथि नाघे पछाडि हाम्रो जो अनि हाम्रो रिक्वायरमेन्टहरू चेन्ज हुँदै जान्छ। त्यतिखेरको लागि चाहिँ हामीले इनर्जी दिने खानेकुराहरू भन्दाखेरि पनि फलफुल र सागसब्जीमा धेरै जोड गर्नुपर्छ। नर्मली हामी एडल्टहरूले, हामी युवा अवस्थाका मानिसहरूले चाहिँ दिनमा 400 ग्राम फलफुल र सागसब्जी खानु पर्थ्यो भने उहाँहरूले चाहिँ एक पोर्सन बढाएर यानि कि 500 ग्राम जस्तो खानुपर्ने हुन्छ। त्यो ताकि उहाँहरूको चाहिँ इम्युनिटी, रोगसँग लड्ने क्षमता बढोस् भनेर हो। यसको लागि यहाँदेखि बाहिर अरू कसैले पनि त्यसरी डाइटिङ गरेर क्यालोरी डेफिसिटमा बसेर गर्न पर्दैन।
ए भनिसकेपछि कुनै त्यस्तो उमेर समूह बाँडेर यसले गर्ने र यसले नगर्ने चाहिँ होइन होइन।
होइन।
यो डाइटिङको र यो पोषणको खास अर्थ भनेको क्यालोरीयुक्त चिजहरू जुन कार्बोहाइड्रेटहरू चाहिँ कम गर्ने कुरा, यता सागपात र फलफुलका कुराहरू चाहिँ बढी खाने र अलिकति तपाईँले भने जस्तै थोरै उमेरले चाहिँ बुढ्यौलीपन आउन थालेकोलाई हामी अरू युवा युवतीलाई भन्दा उहाँहरूलाई 100 ग्राम चाहिँ बढ्ता चाहिन्छ भनेर मात्रै कुरा गर्नुभयो।
हजुर। हजुर। बढ्ता चाहियो। हजुर हजुर।
नभए उमेर समूह नै बाँडेर यति उमेरका डाइटिङ गर्ने, यति उमेरकाले नगर्ने भन्ने चाहिँ छैन।
हजुर। छैन छैन। अब उमेर अनुसार उमेर बढ्दै गए पछाडि हाम्रो बिएमआर भन्ने हुन्छ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ अब हामीले सास फेर्न, हामीले केही नगरे पनि सास फेर्न, अब दिमाग चल्नलाई, अब रगत सञ्चालन हुनलाई यस्तो तरिकाको लागि इनर्जी माग्छ।
हजुर
हो, त्यो इनर्जी चाहिँ बुढ्यौली हुँदै गर्दाखेरि चाहिँ घट्दै जान्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि हाम्रो खानपिनमा पनि त्यो अनुसारले चेन्ज गर्दै जानुपर्ने हो, डाइटिङ गरेर क्यालोरी डेफिसिट पनि बस्नुपर्ने भन्ने चाहिँ होइन फेरि।
हजुर, धन्यवाद धन्यवाद। अब हामी झन्डै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ है।
हजुर
अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा छलफल गरेका छौँ। दर्शकहरूले आनन्दपूर्वक हामीहरूलाई यो विषयको यो आज शनिबारे बसाइमा हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अब यो सहरी जीवनशैली, सहरिया जीवनशैली चाहिँ अस्वस्थ भन्न थाले कि मान्छेले।
हजुर हजुर हजुर
फेरि अर्कोतिरबाट हेर्ने हो भने झन् सहर बस्नेहरू त पढे लेखेका, धन कमाएका बुद्धिजीवीहरू झन् बढी चाहिँ सहर पस्छन् भन्ने पनि फेरि अर्को फरक किसिमको बुझाइ छ है।
हजुर।
अनि यो यसरी सहरमा चाहिँ झन् जान्ने, झन् भएकाहरू है, ठुलाबडाहरू बस्ने ठाउँमा किन सहरिया जीवन चाहिँ अस्वस्थकर भन्न थाल्यो स्वास्थ्यका दृष्टिकोणले, यसबारेमा अलिकति छलफल गरौँ न।
कस्तो हुँदैछ भने अब हामी सबै इन्डिपेन्डेन्ट हुँदैछौँ, हामी छोरी मान्छे छोरो मान्छे सबै इन्डिपेन्डेन्ट हुँदैछौँ। यति भन्दै गर्दाखेरि इन्डिपेन्डेन्ट हुनु गलत भनेर भन्दिनँ म, हुनपर्छ। तर कस्तो हुँदैछ भन्दाखेरि अब काममा गइन्छ, मोस्टली मान्छेको 9 to 5 जब हुन्छ, यानि कि 9 देखि 5 बजीसम्म हामी काममा इन्भल्भ हुन्छौँ। यसो गर्दाखेरि हाम्रो खानपिनमा बिहानको खाना पनि अब हल्का फुल्का गर्ने अनि जाने, अनि दिउँसो टाइममा अब बाहिर गएको मोमो चाउमिन खाने, त्यसो खाने, अनि बेलुका आएर पनि अब घरमा बनाउनु अल्छी लाग्छ। अब यसो फोन, अहिले त सहरी जीवनमा त यसो फोन गर्यो, अर्डर गर्यो, घरै ल्याइदिन्छ, केही पनि गर्न परेन, आफू जान पनि परेन हेर्नु त।
घरै ल्याइदिन्छ खाना गर्नु परेन है।
त्यसो गर्दाखेरि हाम्रो फिजिकल एक्टिभिटी चाहिँ शारीरिक व्यायाम चाहिँ जिरो, अनि खाना चाहिँ टन्न, अझ त्योमाथि त्यो तेल नुन धेरै भएको खानेकुराहरू खाइन्छ, तारेको खानाहरू खाइन्छ।
धेरै भएको तारेको खानाहरू
अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी धेरै पनि खाना खाइन्छ, मिठो पनि हुन्छ, नहुने त होइन, मिठो हुन्छ, धेरै खाइन्छ।
हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ असर गरेर हामी मोटोपन हुनुतिर जान्छौँ। र अर्को पक्ष के छ भन्दाखेरि अब हाम्रो जुन महिलाहरू हुनुहुन्छ, नानीहरू भएको हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो हेल्थलाई राम्रो देखाउनलाई, आफ्नो फिगर मेन्टेन गर्नलाई प्रायः सहरिया जीवनमा या त कामको विषयले गर्दाखेरि चाहिँ स्तनपान गर्न पाउनुहुन्न। अनि कुपोषणको चाहिँ हामी बच्चादेखि नै, गर्भ अवस्थादेखि नै देखा पर्दै जान्छ यदि उहाँले राम्रोसँग खाना खानु भएन भने। अनि त्यो बच्चा अवस्थामा जुन त्यो बच्चाले आफ्नो आमाबाट बनेको त्यो जुन त्यो खाना पाउँदैन, उसको लागि त आमाको शरीरले कस्तो चाहिन्छ, कति मात्रामा प्रोटिन, कति मात्रामा पानी, कति मात्रामा फ्याट, कति इम्युनिटी, कस्तो एन्टिबडिजहरू भनेर उसले बनाएको हुन्छ, प्रकृतिले तयार गरेको हुन्छ।
भनेको त प्रकृतिले नै तयार गरेर आएको हुन्छ त्यहाँ त। हो त हो,
तर आमाले त्यो नखुवाइदिए पछाडि बच्चा रुने, बिरामी हुने जस्ता पर्छ,
कृत्रिम खुवाएपछि त त्यो तत्त्व त पाइएन।
पाइएन।
हो हो हो,
अनि त्यसले गर्दाखेरि चाहिँ पछिसम्म गएर पनि त्यसले गर्दा चाहिँ नेगेटिभ असर देखाउँछ।
हजुर हजुर,
अनि अब आमाले अब त्यसको पनि सोल्युसन हुन्छ, अब दिनभरि काममा गइन्छ भने केही न केही त सोल्युसन निकाल्न सकिन्छ नि त।
सकिन्छ।
ब्रेस्ट पम्प गरेर या त्यस्तो केही साधनहरू उपयोग गरेर राम्रोसँग दुध स्टोर गरेर खुवाउन सकियो, त्यसले गर्दाखेरि बच्चालाई पनि राम्रो भयो, अब केही असर त गरेन उसलाई पनि। अब फर्मुला मिल्कहरूले गर्दाखेरि
आमाकै दुध चाहिँ अहिले त ब्रेस्ट पम्प गरेर होइन, अनि स्टोर गरेर राख्ने, अनि घरमा भएको अर्को हेरालु होइन, अब हजुरआमा होला, हजुरबुवा होला, अरू दिदी दाइ कोही होला, उसले चाहिँ त्यो आमाले चाहिँ ड्युटी गरेर फर्किने बेलासम्म त्यो स्टोर गरेर राखेको दुध खुवाउने चलन छ त अहिले पछिल्लो पिरियडमा त होइन,
हजुर स्टोर गरिन्छ, हजुर खुवाउन सकियो। छ तर एकदम कम छ, यो भनेको कतिलाई थाहा नै छैन, एकदम कममा समाजमा चाहिँ थाहा छ।
कतिलाई थाहा छैन। तर बाहिर किनेर खुवाउनु भन्दा त यो त धेरै गुणा राम्रो हो नि त, होइन भन्नु त, एकदमै राम्रो।
धेरै धेरै गुणा राम्रो, बच्चाको शरीरको लागि एकदमै धेरै राम्रो। हजुर
यसले चाहिँ आमालाई पनि त्यो दुध पम्प गरेर राख्दा आमालाई पनि स्वास्थ्यमा केही असर पर्ने त होइन नि त।
स्वास्थ्यमा असर पर्दैन, अझ उहाँको लागि चाहिँ उहाँको बायोलोजिकली नै निड चाहिँ हुन्छ, उहाँले गर्नु चाहिँ पर्ने हुन्छ।
ए भनिसकेपछि यो आमा र बच्चा दुइटैको लागि फाइदाको कुरा पनि हो।
हजुर दुइटैको लागि फाइदाको कुरा हो।
धन्यवाद धन्यवाद। अब यो हामी धेरै छलफल गऱ्यौँ है,
हजुर
आनन्द पनि भइरहेछ, अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ।
हजुर
अब यो स्वस्थ शरीर बनाउन भान्सा सुधार कार्यक्रम भनेर फेरि कतिपय प्रोजेक्टहरूले ल्याएको पनि देखिएको छ है।
हजुर
तपाईँहरू डाइटिसियन जुन पोषण को लाइनतिरको अनि विषयवस्तु पढेका मान्छेहरूले यो बारेमा धेरै कुरा थाहा छ। यो भान्सा सुधार भनेको चाहिँ खास के हो है, र यो कोरोनाको टाइममा धेरै सुनियो, मिडियाहरूमा पनि आए, भान्सा नै औषधालय हो त है, हाम्रै देशका प्रधानमन्त्रीले पनि बोल्नु भएको थियो होइन, हाम्रै भान्सामा छ त जडीबुटीहरू है, तिनी खाइयो भने कोरोना जितिन्छ भन्ने एकचोटि आयो नि त त्यो बेलामा होइन।
हजुर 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 हजुर।
यसका यो कुरालाई मध्यनजर गरेर यो स्वस्थ शरीर बनाउन भान्सा सुधार अभियान जुन चलेछ, के हो त, कसरी भान्सा सुधार गर्ने, कसरी हाम्रो भान्सा घर औषधालय हो भन्ने तर्कसँग मिल्न सक्छ, अलिकति जनाउन।
अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो भान्सामा हामीले सरसफाइदेखि कुरा ल्याउनुपर्छ, किनभने मेन भनेको सरसफाइ हेर्दा पनि अलिकति सफा ठाउँ भयो गर्यो। अब काट्दाखेरि कसरी काटिन्छ, कस्तो ठाउँमा काटिन्छ, कस्तो प्रयोग गरिन्छ र काटेपछि पखालिन्छ पखालिँदैन। अब काट्न पनि सँगै अब मासुहरू काटेको कुराले सागसब्जी काट्न मिल्दैन, त्यसले गर्दाखेरि त्यो उपयोग गरिसके पछाडि धुने, पखाल्ने, भाँडासँग राम्रोसँग धुने अनि हात खुट्टाहरू मजाले माडेर सफा गरेर मात्र आफ्नो आफू किचनमा छिर्ने अनि पकाउने त्यो अनुसारले। त्यो भएर सागसब्जीहरू पकाउँदा ओर्दाखेरि पनि हामीले सुरुमा काटेर पखाल्ने भन्दाखेरि पनि पखालेर काट्दाखेरि चाहिँ हाम्रो न्युट्रियन्टहरू जुन पोषक तत्त्वहरू छ उनीहरू चाहिँ पानीमा बगेर जाँदैन, त्यो सबै हामीले पाउँछौँ। छोपेर पकाउने, तेल थोरै प्रयोग गर्ने, नुन लास्टमा युज गर्ने, किन भन्दाखेरि जुन आयोडिन हुन्छ, आयोडिनको कमीले गर्दाखेरि अब गलागाडा जस्तो देखिन्छ, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ। हामीले अब आयोडिन चाहिँ अब एकदम हावामा उडेर जान्छ, त्यसले गर्दाखेरि चाहिँ पकाइसके पछाडि अन्तिममा सब्जी निकाल्ने बेलामा पकाएर गर्दाखेरि चाहिँ हुन्छ। अर्को भनेको त्यसले गर्दाखेरि हाम्रो सोडियमको पनि अब मात्रा हामीले कम खाइयो। डब्लुएचओले दिनमा एक चिया चम्चाभन्दा ज्यादा नखानु भनेर भनेको छ, तर हामीले अहिले चाहिँ 18 ग्राम जस्तो खाइदिन्छौँ, त्यो भनेको त्रिपल जस्तो भयो, त्यही भएर त्यो खाना मिलेन। अनि अब सुधार गर्नका लागि भनेको हाम्रो घरमा मेन भनेको बाहिरको प्याकेटको खानेकुरा नखाने, हरियो सागपात, दाल, गेडागुडी र खानामा ध्यान दिने, यस्तो गर्न सकिन्छ।
त्यो गरियो भने स्वस्थ शरीर आफ्नो भान्साबाटै हुन सक्छ।
हजुर, अनि हजुर, अनि माइन्डफुल भएर खान पर्यो। हजुर
धन्यवाद। अब अन्त्यमा तपाईँ र म बिचको यो आधा घन्टाको भालाकुसारीबाट र यी प्रश्न उत्तरबाट समेट्न नसकेका तर यो विषयमा हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब हामी अब दसैँ आउँदैछ, दसैँमा माछा मासु धेरै खाइन्छ। माछा मासु धेरै खाँदाखेरि सागसब्जीहरूको पुरै हामी नखाने नै गर्छौँ, त्यस्तो नगरौँ। सागसब्जी पनि सँगै जाउँ, सँगै फलफुल पनि खाउँ। अब कोल्ड ड्रिङ्क्सको साटो दही मही खाउँ, दहीलाई पातलो बनाएर मही खाँदाखेरि पनि चिसो बनाएर खाँदाखेरि हाम्रो तिर्खा मेटिन्छ। हो यसरी सलादहरू सबै मिसाएर खाउँ, दसैँ राम्रोसँग भव्य अनुसारले मनाउँ। र हजुरहरूलाई अब आफ्नो लागि टेलर डाइट चार्टहरू यसरी चाहिन्छ, हजुरहरू वेट लस गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई सिद्धार्थनगर सिटी हस्पिटलमा आएर भेट्न सक्नुहुन्छ। र म अन्तिममा अब यसरी मेरो अब ज्ञान बाँड्नलाई मद्दत पुर्याउनु भयो, मलाई अवसर दिनुभयो, यसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई म एकदम आभारी छु। एकदम धन्यवाद हजुरहरूलाई।
धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो है। आफ्नो कार्यव्यस्तताको बावजुद पनि भैरवादेखि यहाँ कपिलवस्तुसम्म आएर आफ्नो विषयमा जानेका कुरा र आफ्नो जीवनकालमा जे काम गर्नुभएको छ त्यो कुरालाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई बताइदिनु भयो। दसैँ भित्रिएको छ है, अस्ति मात्र हामी जमरा राखेका छौँ है।
हजुर हजुर।
आज हामी घटस्थापनाको दोस्रो दिनमा छौँ, 19 गते बिहान शनिबार। यो 81 सालको दसैँले तपाईँ र तपाईँको परिवारलाई सुख शान्ति र समृद्धिको कामना, तपाईँको जीवन अत्यन्तै फलदायी बनोस् र भावी जीवनको चाहिँ सफलताको कामना गर्दै बिदा गर्छौँ। हस्त नमस्ते। दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर र सुनेर साथ दिनुभयो। सबैको घर घरमा दसैँ भित्रिएको छ। हामी शुभ विजया दशमी 2081 को अब यो पूर्व सन्ध्यामै छौँ भनौँ। अस्ति मात्रै सबैले आफ्ना घरका पूजा कोठाहरू लिपेर जमराहरू राखेर आफ्नो धार्मिक परम्परा अनुसार दसैँ भित्राएका छौँ। पूजा कोठाहरूमा सबै झलमली गराएका छौँ, नवदुर्गा भवानीहरू स्थापना गरेका छौँ। यो दसैँ सबैको चाहिँ सुखद र सफल बनोस्, दुर्गा माताले सबैलाई रक्षा गरून्। शुभ विजया दशमी 2081 को पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने र हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा टेलिभिजन हेरेर, रेडियो सुनेर, युट्युबबाट हामीलाई सब्सक्राइब गरेर हेर्नुहुने आम चाहिँ दर्शकहरू, आम नेपालीहरू, स्वदेश तथा विदेशमा रहनेहरूलाई यो 2081 सालको दसैँको चाहिँ शुभकामना।
दीर्घायु, स्वस्थता, सफलताको चाहिँ कामना गर्दै सबैको दसैँ चाहिँ अर्काको देखेर देखासिकी चाहिँ अगाडि नबढोस्, आफ्नो घाँटी हेरेर चाहिँ हाड निल्ने बानी बसालेर दसैँ मनाऊ। जे आफूसँग छ त्यसैलाई रमाएर भगवानको प्रसाद चाहिँ निधारमा लगाइयो भने दसैँ खुसी भएर मनाइन्छ। त्यस कारणले पनि म के अनुरोध गर्न चाहन्छु भन्दा कुनै पनि पर्वहरू देखासिकी गरेर नमनाऊ, जे आफूसँग छ त्यसलाई रमाऊ, भगवानको प्रसादहरू लगाऊ, यसैमा जीवन स्वस्थ छ। र आजको विषयवस्तुले भन्न खोजेको पनि यही हो। दसैँ भनेर मासु नै खानुपर्छ भन्ने छैन है। सागसब्जीहरू आफ्नो घरमा भएको चिज आफ्नो भान्सा सुधारेर प्रयोग गऱ्यौँ र खुसी साथ खायौँ भने त्यो जतिको स्वस्थ र स्वच्छ आहार चाहिँ केही पनि हुँदैन। यसैमा दसैँको प्रसाद पनि हुन्छ, यसैमा पोषण पनि हुन्छ, यसैमा सन्तुष्टि पनि हुन्छ र यही नै के हुन्छ, यो किसिमको खाना खायौँ भने हाम्रो जीवन चाहिँ साँच्चीकै स्वस्थ हुन्छ भन्ने अनुरोधका साथ आजको महत्त्वपूर्ण कार्यक्रममा यतिन्जेल बसेर हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद दिँदै पुनः विजयादशमीको शुभकामना दिँदै म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।